सर स्वागत छ।
हजुर हस्,
तपाईँहरू दुर्गा प्रसाईजीको फोटो अगाडि राखेर चाहिँ दुर्गा प्रसाईलाई रिहाई गर भन्दै हुनुहुन्छ। यो जमात कतै जाँदैछ कि क्या हो?
हामी कतै जाँदै छैनौँ। हामीले सातौँ दिनसम्म निरन्तर रूपमा माइतीघर मण्डलामा दुर्गा प्रसाईको रिहाईका लागि हामीले धरना सत्याग्रह कार्यक्रम सार्वजनिक गरेका थियौँ। त्यही अनुसारले सातौँ दिनसम्म हामी निरन्तर रूपमा सत्याग्रहको कार्यक्रममा थियौँ। अब यो बिचमा सरकारले निषेधाज्ञा लगाइसकेपछि हामीलाई, हाम्रा साथीहरूलाई हिजो पनि माइतीघर मण्डलामा त्यहाँका चेलीबेटी दिदीबहिनीहरूलाई प्रहरीले त्यहाँबाट हटाइसकेपछि अब आज फेरि सबैलाई यहाँबाट हामी फेरि धरना कार्यक्रम कोटेश्वरबाट सुरुवात गर्दैछौँ भन्ने जानकारी दिँदै आजबाट यो धरना कार्यक्रम अब यो कोटेश्वरबाट भर्खरै मात्र अब हामी जम्मा हुँदैछौँ, सुरुवात गर्दैछौँ।
तपाईँहरूले स्थान परिवर्तन गर्नु भनेको सरकारसँग डराउनु भएर हो?
होइन, अब कस्तो हो भने सरकारले निषेधाज्ञा लगाएर त्यो ठाउँमा तैँले कार्यक्रम गर्न पाउँदैनस् भन्नु भनेको अब यो एउटा कुरा के हो भने शान्तिपूर्वक रूपमा सभा गर्न पाउने, भेला गर्न पाउने आफ्ना अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन्, त्यसलाई आज सरकारले कुण्ठित गर्ने कार्य गरेको छ। हामीले डराउने भन्ने कुरा भन्दा पनि हामी कानुनी राज्यका पक्षमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा सत्याग्रहमा छौँ। हामीले कानुनी राज्यका कुराहरूलाई चाहिँ एउटा सम्मान गरेको, यसको अर्थ डर आयो भाग्यो भन्ने होइन। सरकारले देखाएको स्वेच्छाचारिता, निरङ्कुशता र अभिव्यक्ति स्वतन्त्रतामाथि नागरिकले नागरिक हकमाथि जसरी प्रतिबन्ध लगाउँदैछ यो खेदजनक छ। हामी त्यसको भर्त्सना गर्न चाहन्छौँ।
सर, यता राप्रपाले छुट्टै आन्दोलन गर्दैछन् नारायण चौरमा, तपाईँहरू यता कोटेश्वरतिर हुनुहुन्छ, किन राप्रपा र दुर्गा प्रसाई समर्थक एक हो कि होइन?
तपाईँलाई स्पष्ट के भन्न चाहन्छौँ भने हामी मिसन 84 का खेलामा छैनौँ। हामी फेरि जनतासँग मत मागेर भोट मागेर माथि हालीमुहाली गर्ने अनि गणतन्त्र विरोधी हौँ भनेर गणतन्त्रवादीसँग साँठगाँठ गर्ने पक्षमा छैनौँ। हाम्रो स्पष्ट कुरा के हो भन्नुहुन्छ भने नागरिक बचाउ महाअभियानले अहिले दुईटा कुरा मुख्य मुख्य जिम्मा लिएर बसेका छौँ। आज हाम्रा पक्षमा लागेका मान्छे कस्ता हुन्छन् भने हाम्रो यो आन्दोलन भनेको मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित भुइँ मान्छेहरू जो आर्थिक वित्तीय शोषण उत्पीडनबाट प्रताडित छन्, ती भुइँ मान्छेहरू यो आन्दोलनका पक्षमा छन्। अहिले हाम्रो काममा दुईटा मुख्य चुनौती आएको छ, एउटा नेतृत्वको रक्षा र यो आन्दोलनको रक्षा। यो नेतृत्व र आन्दोलनको रक्षा गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता, त्यसैले हाम्रो नेतृत्व दुर्गा प्रसाई दाईको रिहा र हाम्रा वित्तीय मुद्दाहरू, आर्थिक शोषण उत्पीडनका विषयहरूलाई उठान गर्ने कुरा, यी दुईटा कुरा मुख्य कुरा रहे। अब यीभन्दा बाहेकका राप्रपाका के एजेन्डा हुन् आजसम्म हामीले बुझेका छैनौँ, होइन? हाम्रो पहिलो प्राथमिकता भनेको यो आन्दोलनको जनआन्दोलन कमिटीको यो जनआन्दोलन जुन तिनकुनेमा घोषणा गरिएको थियो, यो जनआन्दोलन समितिको सर्वोच्च जनकमान्डर दुर्गा प्रसाई दाईको रिहाई हो हाम्रो पहिलो प्राथमिकता। त्यस पछाडि मात्र अन्य कुराहरू आउँछन्। अहिले राप्रपाका हुन सक्लान्, अनि के के एजेन्डा छन् हामी जान्दैनौँ। व्यवस्था र अवस्था परिवर्तन भन्दा भन्दै यो व्यवस्था र अवस्था परिवर्तनको नाइके दुर्गा प्रसाई दाईको रिहाईलाई छोडेर अन्य विषयलाई हामी सबैभन्दा बढी पहिलो प्राथमिकता दिएर जान सक्ने अवस्था भएन अहिले छैन।
भनेपछि सिधा भाषामा भन्दा राप्रपा र दुर्गा प्रसाई समर्थक एक होइन।
होइन, राप्रपा र दुर्गा प्रसाई एउटा होइन, एउटै होइन। यस हस्, धन्यवाद।
हस्, धन्यवाद।